तथा नमस्कार। चम्किलो आवाज मार्फत नौलो कुरो सुन्नलाई पर्खाइमा रहनुहुने यहाँहरू सम्पूर्णलाई भोल्युम 44मा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कृष्ण भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चम्किलो आवाज हो। सदाको बसाइमा झैँ आजको बसाइमा पनि यहाँहरूकै मित्र कार्यक्रम प्रस्तोता म कृष्ण भण्डारी काइलो उपस्थित भएको छु। र आजको बसाइमा शान्ति र आनन्द केमा खोज्ने भन्ने प्रश्नसँगै अघि बढ्न चाहन्छु। साँच्चै एउटा मान्छे शान्ति र आनन्द मात्र पैसामा खोजिरहेको हुन्छ, हो पनि धेरै असल र उच्च शिक्षा हासिल गरेर टन्न पैसा कमाउन सक्यो भने भविष्य उज्जवल हुन्छ भन्ने यो सोच धेरैको सोचको विषय बनेको छ। थुप्रैको विचारमा यही कुरो छ। के यो साँच्चै हो त? के यसैमा शान्ति छ त? यिनै विषयलाई आज हामी हेर्नेछौँ। उच्च शिक्षा हासिल गरेकाले मात्र कम्पनीमा काम पाउने हो त? के आफ्नो परिवार र समाजमा योगदान पुर्याउनका लागि यही विचार पर्याप्त छ त? धेरै शिक्षा हासिल गर्नु अनि राम्रो तलब आउने जागिर पाउनु, त्यसपछि प्रशस्त मात्रामा पैसा छ भने मात्र मानिस खुसी बनाउन सकिन्छ भन्ने सोचमा हो कि के भन्नुहुन्छ? विश्वविद्यालयको डिग्री हासिल गर्यो भने गरिबीमा बाँच्नु पर्दैन भन्ने सोच के मेरो जीवनमा पनि नआएको हो र? सुखी र सन्तोषजनक गुजारा हुन्छ जस्तो के मलाई लागेन होला र? तर के भयो? गरिबीको झुपडी 20-22 वर्ष शरणार्थी जिन्दगीको झुपडीबाट मनमोहक स्थानमा अवस्थित अमेरिकन सुन्दर र सफा घरमा स्थानान्तरण हुँदैमा पनि खासै केही नहुँदो रहेछ। किनकि जब अमेरिका आइयो तब मलाई आचार्य एमए को डिग्रीले खै के गर्यो? रेस्टुरेन्टमा भाँडा माझिन कि नान रोटी हाल्यो, हातलाई डढाइयो, अनि कम्पनीमा फलामको काम गरिन कि फ्याँकिएका गन्धे प्लास्टिक बटुलेर टकटक्याउने अनि भट्टीमा पोलेर त्यसकै धुवाँ सुँग्दै नयाँ कुरो सृजना गर्ने कामदेखि लिएर के गरिन होला र? आखिर डिग्रीले गर्यो के? त्यसैले म भन्छु, धेरैलाई आफूले पढेको विषयमा काम पाउन गाह्रो हुन सक्छ। त्यसैले जस्तो काम भेटिन्छ त्यस्तै काम गर्ने हो, जसरी मैले पनि गरेँ। यसकारण मैले बुझेको चाहिँ के छ भने संसारमा बेग्लै दौडदैमा दौड जितिँदैन, वीरताले सधैँ विजय प्राप्त हुँदैन, बुद्धि हुँदैमा सधैँ पेटभरि खान पाइँदैन, सिप हुँदैमा सधैँ धन सम्पत्ति हात लाग्दैन, अनि प्रशस्त ज्ञान हुँदैमा सधैँ सफल पाइँदैन। किनभने कुनै पनि बेला मानिसले चिताउँदै नचिताएको घटना घट्न सक्छ, जसलाई टारेर टार्न सकिँदैन। त्यसैले अरूको सेवा गर्नेले चाहे आधा पेट खाएको होस् या पेटभरि, उसलाई मिठो निद्रा लाग्छ। तर धनी मानिसको प्रशस्त धन सम्पत्तिले गर्दा उसलाई धेरैचोटि निद्रा लाग्दैन। खै मलाई त लाग्छ पढाइ र धन सम्पत्तिमा घमण्ड गर्नु पनि निरर्थक रहेछ। लाग्छ। धनधान्य बढ्दा पनि चोरिने डर, जस्तै चरालाई सिकारीको डर। एउटा भनाइ छ नि, मानिस आफ्नी आमाको गर्भबाट नाङ्गै आउँछ र जाँदा पनि नाङ्गै जान्छ। प्रत्येक मानिसको विचारमा सन्तुष्टि र उदारता छ भने मात्र जीवन सार्थक बन्छ। किनभने धनी हुने इच्छा गर्नेहरू पनि परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशको खाडलमा डुबाउँछ। मानिसहरूको हृदय पीडाले धेरै घोचेको हुन्छ। बरुभन्दा विशेष गरी शान्ति र आनन्द प्राप्त हुन सक्ने जीवन दिने सत्य बाटो खोजौँ। शान्ति र आनन्द केमा छ त्यो पत्ता लगाऊ। पाएको मनुष्य जीवनलाई सुखमय जीवन बनाऊ, साथै यो जीवनलाई अनन्ततामा लैजाने बाटो रोजौँ भन्दै अवलोकनार्थ उपदेशक 9:11, उपदेशक 5:12 र 15, पहिलो तिमोथी 6:9-10 छाड्दै आजको प्रस्तुतिबाट दिएको शान्ति र आनन्द केमा खोज्ने भन्ने विषयलाई सुन्दै गर्दा र सुनिसिद्ध्याउँदा तपाईँले जे जस्तो बुझ्नुभयो कृपया जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिनको निम्ति सादर अनुरोध गर्दै यो कार्यक्रम मन पर्यो भने तपाईँको ठाउँबाट कमेन्ट गरी सिद्ध्याएर सेयर गरिदिन पनि यहाँलाई अनुरोधका साथै यो बसाइबाट जाँदा जाँदै आउने हप्ताको अर्को श्रृङ्खलामा भेट हुने बाचाका साथ यहाँको जीवन आशिषमय रहोस् र साथै जीवन सार्थकताको निम्ति परमेश्वरबाट शान्ति र आनन्द प्राप्त गर्न असल कुरो प्राप्त हुन सकेको होस् भन्दै अहिलेलाई भने यो श्रृङ्खलाबाट जाँदा जाँदै म कृष्ण भण्डारी काइलोको यहाँहरू सम्पूर्णमा जयमसिह तथा नमस्कार।